तपाईँको श्रीमतीलाई गङ्गामाया घिमिरेलाई के भन्न चाहनुहुन्छ? अथवा मगर्नी रहेछ घिमिरे, के गर्नु तपाईँमा आएछ घिमिरे भयो, के भन्न चाहनुहुन्छ?
हजुर, म उसलाई के भन्न चाहन्छु भने ठिकै छ, अब राम्रो दुनियाँमा बसेको छ र राम्रो सही सलामतसँग बसेको छ भने सम्पर्कमा आइदिएको भए राम्रो हुन्थ्यो। अब बिग्रिसक्यो, अर्को दुनियाँमा चलिसकेको छ भने हामी अब ठिकै छ, अब जिन्दगी उसलाई उसको पनि जिन्दगी बनोस्, मेरो पनि जिन्दगी बनाउनु पऱ्यो।
अलि यता आउनु।
मेरो हतियारहरू लिएर गएको छ, मेरो डिभोर्स चाहिन्छ मलाई।
डिभोर्स हुनु पर्यो।
अब उसले जिन्दगी बनाउँदा मेरो पनि जिन्दगी चाहियो नि सर मलाई पनि।
हाम्रो पनि सम्पत्ति हुनु पर्यो।
अब उसले त स्वतन्त्र चाहेर चाहिँ अब सहनै नसकेर गए, ऊ मात्रै स्वतन्त्र मात्र बाँच्नु सक्दैन, तपाईँको नै स्वतन्त्रको हक अधिकार
हजुर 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 हजुर
ऊ मात्रै रमाउन
हुन्छ।
हजुर
पाइएन, हामी पनि रमाउनु पर्यो।
अब डिभोर्स त त्यो कारण त गर्नु पर्यो।
गर्नु पऱ्यो सर।
हाम्रो चाहिँ अब के हो भने हाम्रो चाहिँ भन्ने कुरो अब उसले चाहिँ आएर यहाँनिर आएर चाहिँ उसले डिभोर्स चाहिँ दिनु पर्यो, डिभोर्स दिनु पर्यो हामीलाई।
अलि यता आउनु, डिभोर्स दिनु पर्यो। तपाईँको के पर्यो बुहारी?
मेरो बुहारी
ए बोल्थ्यो तपाईँसँग?
अँ बोल्थे,
बोल्थे ऊ,
राम्रै थियो?
राम्रै थियो हामीसँग त, हाम्रो त्यस्तो उसलाई त केही नै गरेको थिएन, हामीसँग चाहिँ एकदम राम्रो थियो।
टर्चर गर्नुभएको थिएन?
थिएन सर, हामीले केही नि त्यस्तो भेदभाव हामीले केही नै नगरेको, भाइले मन
हामीले भेदभाव नगरेको,
पछि मलाई फोन गरेर देवेन्द्र दाई म मगर्नी परेँ, बाहुनले मलाई बेसरी पेरेर म भागेँ भन्यो भने चाहिँ फेरि।
पराएर ल्याइसकेपछि त होइन त्यस्तो त उसले त्यस्तो भन्नै सक्दिनँ। हामीले अब भाइले ल्याइहाल्यो, अब हामीले भन्ने कुरै भएन केही होइन, हामीले स्वीकारेको, हामीले त्यस्तो नराम्रो उसलाई केही नै गरेको थिएन।
हामीले स्वीकारेको
कति वर्ष भयो बिहे गरेको?
कति 6 वर्ष जति भयो होला।
6 वर्ष भयो।
ए निकै भएछ त, घरबार मजाले चलिरहेको छ।
घरमा राम्रै पनि थियो। अब यिनीहरू उता सिक्किम गएर अब 3 वर्ष जस्तो बसेर
किन सिक्किम चाहिँ गएको?
उता कमाउन।
अब सर अब उमेर उन्जेलले कमाउँ भनेर बुढाबुढी सल्लाह गरेर मजाले कमाउँ चमाउँ भनेर गएको थियौँ। अब उसको दुनियाँ अर्कै रहेछ, मलाई थाहा भएन।
अलिअलि फोन गरेको थाहा पाउनु भएन?
फोन गरेको त अब खोइ थाहा थिएन मलाई त्यस्तो कुराहरू। अब काममा जान्थेँ, अब बुढी घरमा बस, नानी स्कुल लिएर आउने जाने गर्थ्यो, म त काममा जाने गर्थेँ। अब आउँदाखेरि राम्रै हुन्थ्यो, राम्रै बनाएर खानासाना बसिरहेको हुन्थ्यो। अन्त अर्कोसित गइस, अर्कोसित फोनमा बोलिस् भनेर भन्ने आँखाले नदेखिकन भन्ने कुरा आएन।
अनि माइतीमा जानु नि पहाड जानु नि त, त्यता गएको छ कि?
माइतीमा त सर अब भन्नु त पर्ने हो, सम्पर्कमा उनीहरूले भन्दा नि उसले बुझ्ने कुरा हो पहिलो कुरा।
अनि त्यता गएको छ कि माइतीतिर जानु नि एकचोटि गाउँमा?
होइन सर नि यस्तो हो, मलाई चाहिँ सुरुमा भनेको उहाँ सिक्किमबाट एउटा भाइले फ्रेन्ड रिक्वेस्ट पठाएर एक्सेप्ट गरेँ मैले होइन।
उता पनि
अनि एक्सेप्ट गरिसकेपछि उसले चाहिँ भन मलाई भोइस मेसेज सुरुमा चाहिँ उसको र दुईजनाको फोटो पठाइदियो मलाई होइन।
ए त्यो अर्को केटाकोसँग?
अँ दुईजनाको फोटो पठाइदियो। दुईजनाको फोटो पठाएपछि अनि को भाइ हो भनेर मैले भनेँ, तपाईँको बुहारी अरे कहाँ छ अहिले भन्दै मलाई भन्यो। अनि उनीहरू त अहिले पाहाडतिर छ भनेर मैले भनेँ होइन। त्यसो भनेपछि उसले भोइसहरू पनि गऱ्यो, अब दिदी हामीले त अब तपाईँ दिदी पर्नु भएछ, अब हामीले त बिहे गरिसकेको हो, अहिले चाहिँ गङ्गाजी अहिले अब नारायणसँग चाहिँ बिहे उहाँ गएर म डिभोर्स गरेर आउँछु भन्दै गङ्गा गएको छ भनेर उसले भन्यो मलाई। अनि अब
ए त्यो केटाले के नाम थियो त्यो केटाको?
के को छ रोएन कि के पो
सन्तोष कि के
फेक आइडी खोलेर यसको एकछिन एकछिन खोलेर बात गर्नुलाई मात्रै खोलेको थियो त्यसले।
छ, अँ त्यस्तै होला। अनि उसले चाहिँ अब भोइसहरू पनि पठाएको छ, मसँग छ होइन, भोइसहरू पनि छ।
के भन्छ?
अनि हामीले चाहिँ उसले सिन्दुरपोते गरिसकेको अरे,
के? खै सुनाउँ त, भोइस मेसेज।
सिन्दुरपोते पनि गरिसकेको छ अरे, सबै भइसकेको अरे। अनि ऊ चाहिँ अब नारायणसँग डिभोर्स गरेर आउँछु भनेर चाहिँ हिँडेको अरे। अनि त्यो तपाईँलाई म त्यो सिन्दुरपोते गरेको फोटो हालिदिन्थेँ, अहिले अब उसले सबै डिलिट गरेर हिँडेको रहेछ ती फोटोहरू भनेर उसले भनेको थियो मलाई। अनि अब के कारणले किन अब कसरी लानुभयो तपाईँले अर्काको श्रीमती भन्दै भने मैले। अनि अब भनेको नि अब अनि मैले भने भाइ अब
हप्काउनु नि अर्काको त्यो बुढी, अर्काको बुढी मात्रै हेरिस्, कन्या केटी तँलाई भेटिनस् मुर्दा भन्नु नि, भन्नु भएन?
भएन त्यसो त। अनि अब किन अनि त्यसरी गइसकेको रहेछ, त्यसरी गइसकेको रहेछ, अब किन छोडिदिएको त भाइ अनि भन्दै भने मैले त।
बाहुन पनि बाहुन, सोझो बाहुन नि पर्नु भएछ तपाईँ पनि फेरि कडा पो हुन्छ त हौ बाहुनहरू त।
अनि अब नारायणसँग गएर डिभोर्स गरेर म आउँछु भनेर भन्नु उसले कि भनेर भन्थ्यो।
हेर्नु। अनि अब तपाईँको श्रीमतीले यहाँ हेर्दैछ भिडियो भने के भन्न चाहनुहुन्छ?
अब के भन्नु सर उसलाई, अब सम्पर्कमा आएर चाहिँ मलाई अब तिम्रो दुनियाँ तिम्रै चलाऊ, मेरो दुनियाँ मै चलाउँछु, डिभोर्स चाहिँ चाहिन्छ मलाई।
अनि
अब अरू त के भन्नु, अरू त केही भन्दिनँ म।
उसको नानी पनि रहेछ उतापट्टि।
हाम्रो गरगहना पनि चाहियो।
अनि ऊ गइसकेपछि उतापट्टिको श्रीमतीलाई डिभोर्स दिएर चाहिँ अनि नानी पनि छ भनेर उसले भन्दै थियो। यहाँ सुन्नु ल, दुईजनाको फोटो यहाँ हेर्नु, दुईजनाको
ल तपाईँको ए यो यो
फोटो त्यो
फोटो हो।
यो यो तपाईँको श्रीमती हो?
हो
अँ यो हो,
ए
सुन्दै जानु न।
यहाँ तल हो
यो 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 भएछ। ल
हजुर हजुर।
त्यसरी।
अनि यसरी यसरी उयो गरेको छ, डिभोर्स गरेर फर्किन्छु भनेर भनेर चाहिँ अब यताबाट गएको। अन्त उता अब नारायणसिंह नै बसिरहेको रहेछ, खेतीबारीको काम गर्दै खेताला जाँदै बसेको रहेछ। अब त्यसले यसरी धोका दिनु त मिल्थेन नि त हौ।
के गरेको, उता पनि धोका दिएर यता पनि धोका दिएर के बिजोग बनाउनु खोजेको हो?
ए अनि सँगैको फोटो छ तिनीहरूको।
बस्ने भन्ने एकजनासँग बस्नुपर्छ, के हो त्यस्तो पारा चाहिँ? अन्त उता पनि जाने यता पनि मन भड्काउने उता पनि मन भड्काउने गर्ने चाहिँ के खोजेको कुनै त्यसले?
अब है उसको बुढी यस्तै बोल्छ त।
त्यो त अब तपाईँहरूलाई चाहिन्छ चाहिँदैन त्यो त तपाईँहरूको विचार हो, तपाईँहरूको भाइहरूको विचार हो। अब त्यो त भाइलाई चाहिन्छ कि चाहिँदैन त्यो चाहिँ अब कन्फर्म गर्नु तपाईँहरू। अब त्यो के गर्छ त्यहाँबाट त्यसले गर्छ होला नि त हौ। अनि त्यसले अब अरूको मनसँग यसरी खेलवाड किन गर्नु त? अब तपाईँहरूको भाइसँग मन पनि खेलवाड गरेको, यता मसँग पनि खेलवाड गरेर चाहिँ गर्ने चाहिँ त्यसले के खोजेको त्यो चाहिँ थाहा भएन। अन्त त्यसले चाहिँ अब जति सक्दो चाहिँ अब यता आउँछु नै भन्दैछ, अब त्यसले आउँछु नै भनेको होला। अब डिभोर्स गरेर म आउँछु त्यो केटासँग। अनि यहाँ त अन्त धेरै धेरै कुरा गरेको छ। अब तपाईँको भाइकोबाट बच्चा हुँदैन, अनि त्यस्तोसँग म नबस्ने, डिभोर्स गर्ने भनेर हिँडेको यहाँबाट। त्यही त हो कुरा त। अब त्यत्रो बस्यो बस्यो बस्यो, लास्टमा उसो अब नारायणले बोलाउँदाखेरि ऊ खुरुक्कै गयो। अन्त डिभोर्स गरेर जान्छु भनेर मलाई चाहिँ ढाँटेर गएको रहेछ।
ल डबल रोल पो खेल्यो क्या हौ?
त्यति नै हो अब कुरा चाहिँ दिदी, म त अरू चाहिँ के भन्नु। अझै सिन्दुर पोतेहरू गरेको त दिदी तपाईँलाई फोटो पठाएन मैले, त्यसले डिलिट गरेर हिँडेको रहेछ हो।
ए
नभए म सब पठाइदिन्थेँ क्या तपाईँलाई। अब तपाईँलाई म उताबाट नेपालबाट फेरि पठाएको फोटोहरू पनि पठाइदिन्थेँ, हेर्नु नि।
सब डिलिट गरेर
डिलिट, अनि त्यो त डिलिट गरे पनि ऊ पनि भइहाल्छ, ऊ के अरे भेटिहाल्छ।
हेर्नु दिदी, यो नारायणसँग हुँदाखेरि नै पठाएको फोटो मलाई वहाँनिर नेपालमा हुँदाखेरि
डिलिट भयो भने के पो गर्नुपर्छ?
ए डिलिट हुन्छ
फोटो पठाएको, हेर्नुहोस् है राम्रोसँगले तपाईँले।
रिकभर गर्नु मिल्छ क्या डिलिट भएको? त्यो भाइले भन्नु न रिकभर गर्नु मिल्छ भनौँ नि,
छैन है दिदी कन्ट्याक्टमा, मैले ब्लक लिस्टमा हालिदिएको उसको नम्बर
होइन अनि ब्लक हान मलाई फेरि अनि
फेरि पुग्यो होला नि त।
ब्लक लिस्टमा हालिदिएको, त्यस्तोले धोका दिन्छ भनेर मलाई अलरेडी थाहा भइसक्यो, त्यही भएर।
उता उताजना भेट भएपछि ब्लक हान मलाई।